नयन निसन्त दरस नहीं देखा, जसको पास नेत्र छ त्यसले भगवानको दर्शन गरेन भने त्यसको नेत्र मोर पंखको समान छ। मोर पंखमा हजुरले हेर्नुभयो भएछ होला, एउटा आँखा बनेको हुन्छ त्यहाँ, त्यो पनि नक्कली आँखा त्यस्तो छ। तेसिर कटु तुम्बरी समतोला, जसको शिर छ त्यसले अगर भगवानको गुरुको भगवान श्री हरिको प्रणाम गर्दैन भने यो शिर पार पनि एउटा तुम्बरी भन्ने एउटा साग आउँछ, अत्यन्त कडवा हुन्छ त्यो, त्यसको समान छ। जो न करै राम गुणगाना, जसले यो जीव पार पनि जिह्वा पार पनि भगवान श्री रामको गुणगान गर्दैन त्यसको जीव जो मेढकको जीवको समान चाहिँ हुन्छ। हेर्नुहोस्, मेढकले के गर्छ, टर्र टर्र त्यसको आवाज जो त्यस्तै छ, त्यस्तै समान छ। अनि कुलिस कठोर निठुर सोई छाती, जसले भगवान श्री हरिको कथा सुनेर पनि हर्षित हुँदैन त्यसको त छाती, त्यसको त वक्षस्थल कठोर वज्रको समान छ। यस्तो रामचरितमानसमा स्पष्ट रूपले श्री गोस्वामी तुलसीदासजीले लेखिदिनु भएको छ र यो कुरा भागवतमा पनि आएको छ। यस्तो प्रकारले उहाँले भगवानको खुब अन्य अन्य चरित्रहरूलाई पनि सुनाउनुभयो र हामीले यस कथाको सुन्दा यो शिक्षा प्राप्त हुन्छ कि हामीले अगर नेत्र पाउँछौँ भने भगवानको दर्शन अवश्य गरेका छौँ। र यहाँ यस्तो लेखाएको छैन कि जानवर मनुष्य कसले भगवानको दर्शन गर्ने, जसको नेत्र छ त्यसले भगवानको दर्शन गर्नुपर्छ, किनकि यो नेत्र मिलेको नै भगवान श्री हरिको दर्शन गर्नको लागि हो। र कान पनि मिलेको भगवान श्री हरिको कथा सुन्नको लागि हो। अनि यो शिर पनि भगवान श्री कृष्णको चरणमा झुक्नको लागि हो। अतः यस मर्यादालाई हामीले पालन गर्नुपर्छ भनेर यस भागवतमा स्पष्ट रूपले लेखिएको छ। र समयाभावले आजको कथा हामी यहीँ विश्राम गर्नेछौँ। अब तत्पश्चात भोलि हामी फेरि भगवानको अन्य अन्य सुन्दर सुन्दर चरित्रलाई पनि भोलि श्रवण गर्नेछौँ। आजको कथा यहीँ विश्राम। हरि कानले सुनौ कृष्ण कथा, मुखले जपौँ हरि, शिर झुकाउँ चरणमा प्रभु शरण परी।
कानले सुनौ हरि कथा, मुखले जपौँ हरि, शिर झुकाउँ चरणमा शरणमा परी।
कानले सुनौ कृष्ण कथा, मुखले जपौँ हरि, शिर झुकाउँ चरणमा प्रभु शरण परी।
कानले सुनौ कृष्ण कथा, जपौँ हरि, जपौँ
चरणमा प्रभु शरण परी। कानले सुनौ हरि कथा, मुखले जपौँ।